नुन बढी छ।
छैन। हँ? नुन? कहाँ नुन हुन्छ? मैले कस्तो मजाले मासु पकाएको छु। अब साथीहरू एकजना प्र्याङ्क हुन बाँकी, हेर्दै गर्नुहोला। आज स्वागत छ है। हाई एभ्रिवान, नमस्ते, welcome back to my channel again. म कुसुम सदा चाहिँ फेरि पनि आइसकेको छु हजुरहरू सामु न्यू डे न्यू भ्लग लिएर। I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू आराम मस्त व्यस्त हुनुहुन्छ भन्ने पूर्ण आशाको साथ मैले भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू, हजुरहरूले आजको भिडियो के छ भनेर थम्बनेल, टाइटल र हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ। आजको भिडियो चाहिँ प्र्याङ्क भिडियो रहेको छ साथीहरू।
अभी मजा आएगा ना भिडू।
आज शनिबारको दिन पनि भयो साथीहरू। मेरो बहिनी, मेरो भाइ, मेरो दिदीको छोरी चाहिँ मेरो रुममा आउँदैछन्। म तिनीहरूलाई खानाहरू पनि बनाएर खुवाउँछु, मिठो खाना पनि खुवाउँछु, सँगसँगै म प्र्याङ्क पनि गर्छु है तिनीहरूलाई।
अच्छा, ठीक है, समझ गया।
किनकि धेरै साथीहरू प्र्याङ्क भिडियोहरू नबनाएको होइन, आज तिनीहरू सबैजना जम्मा पनि भए हुनेछन्। म तिनीहरूलाई प्र्याङ्क गर्न गइरहेको छु, के कस्तो हुन्छ लास्टसम्म हेरेर प्रतिक्रिया दिनु नबिर्सनु होला। दिजूलाई पनि, सरी दिजू, हजुरको छोरीलाई मैले आज नुन खुवाउँदैछु
हाई। ओके।
है त। माया नगर्सेला, यो एउटा रमाइलोको लागि मात्रै मैले बनाएको भिडियो हो होइन। म सबैलाई सम्मान गर्छु, सानोलाई पनि एकदम माया गर्छु होइन। मैले एउटा इन्टरटेनमेन्टको लागि एउटा भिडियो मात्रै बनाएको हौँ, यसलाई अन्यथा नलिनु होला है त। तिनीहरूको रियाक्सन हेर्नुपर्ने हुन्छ साथी। आज यति यति नुन खुवाउनु पर्छ साथीहरू तिनीहरूलाई। छोरीलाई एक दिन ल्याउने अनि त्यसैमा नुन खुवाउने नभन्नु ल। म तिनीहरूलाई वेट गरेको छु साथीहरू, धेरै समय भयो तिनीहरू आएनन् होइन, कम्ती पनि आधा घन्टा भइसक्यो आउँछु भने अहिलेसम्म आएको छैनन्। म हेरिरहेको छु, झ्यालबाट पनि हेरिरहेको छु, ढोकाबाट पनि हेरिरहेको छु, कताबाट आउँछन् भन्दै कोही पनि आएको छैनन् साथीहरू। जाडोमा चाहिँ एकदमै तातो तातो लुगाहरू लगाएर, पुरानो भए पनि केही हुँदैन कि साथीहरू, सफा गरेर लाउनुहोस् होइन। अनि जाडोमा चाहिँ एकदमै बस्नुपर्छ कि, जाडोमा चाहिँ फेरि दीर्घरोगीहरूलाई एकदमै एट्याक गर्दो रहेछ। हाम्रो घरमा पनि त्यस्तै छ कि जाडोमा धेरै बिमारी हुने सम्भावना हुन्छ। जे छ त्यही खानु कि साथीहरू, राम्रै खानुपर्छ भन्ने छैन। दालको झोलहरू, गेडागुडीको झोलहरू, शरीरमा पानीको मात्रा कम हुन्छ जाडोमा, पानी खान मन लाग्दैन, पानी खान मन लाग्दैन जाडोमा। पानीहरू तातो बनाएर खानुहोस्, चिसो पानीहरू खान मन नलाग्नेहरूले, खान नसक्नेहरूले होइन। त्यो भएर जाडोमा चाहिँ एकदम बस्नुपर्छ है साथीहरू। अनि यस्तै हो, फ्री टाइममा मोटिभेटेड कुराहरू हेर्ने अनि ज्ञानगुणका कुराहरू हेर्ने, ज्ञानगुणका कुराहरू सिक्ने गर्नुपर्छ है। त सिन भयो, घामहरू पनि देख्न पाइएको छैन साथीहरू। तराईको धेरै जिल्लाहरूमा साथीहरू घामहरू देख्न पाइएको छैन है। त्यो हुस्सु कुहिरोले गर्दा प्लेनहरू पनि उड्न सकिरहेको छैन, स्थगित छन् हिजो आज। अनि जनजीवनहरू एकदमै प्रभावित भइरहेछ के। तराईको बैगुन नै यही हुन्छ साथीहरू। जाडोमा अति जाडो हुन्छ, घामै लाग्दैन, गर्मीमा चाहिँ अति गर्मी के। हेलो, को हो तिमी? वन्दना। वन्दना पुरै बन्धनमा छ क्या होइन? कपडाहरू 12 बजे खाना खाने होइन? 12 बजे खाना खाने होइन? खाने हो? हेलो, स्वागत छ मेरो च्यानलमा।
स्वागत छ तपाईँलाई।
स्वागतम। के छ, आरामै?
सन्चै आरामै भन्नुपर्छ, आफ्नो भन्नुहोस्।
धेरै पछि आइया छ भ्लगमा।
हजुर हजुर।
अनि स्कुल बिदा छ कि के छ?
आज शनिबारको कारण बिदा छ, नत्र त छैन।
छैन? मेरो त बिदा छ है, म छुट्टीमा छु।
कति दिन?
2 महिना।
ठिकै हो।
चिसो महिनाभरि।
ए, चिसोको छुट्टी छ।
ल, अब खाना बनाउनु पर्छ, खानुपर्छ है त।
ओके।
के खाने?
आज मासु भात खाने।
खाइहाल्ने?
खाइहाल्ने आज।
ल, म बनाउनु पर्ने होला, यिनीहरू त खाने मात्रै होला।
ठुलो मान्छेले बनाउनु पर्छ।
ठुलो मान्छेको कामै बनाउने हो।
मिठो हुन्छ त ठुलो मान्छेले बनाएको।
हुन्छ।
उनीहरूलाई एक्सपिरियन्स हुन्छ नि।
वाउ। फेरि हान्ने रोइ रोइ तान्ने पनि एक्सपिरियन्स हुन्छ नि फेरि।
सबै एक्सपिरियन्स भइसक्यो।
ल ल ल, स्वागत छ मेरो च्यानलमा।
धन्यवाद।
के छ अरू, आरामै?
आरामै छौँ हामी आराम चाहन्छौँ।
धेरै पछि भेट भइएछ।
धेरै पछि अब भइरहेछ। आज केही स्पेसल हुन्छ
होला जस्तो छ होइन?
हुनै पर्यो नि।
यता मेरो ज्वाइँ साहबलाई पनि स्वागत छ। दर्शन के छ, आराम हुन्छ?
भिडियो
मेरो भिडियोहरू हेर्नु है, लाइक कमेन्ट समेन्ट केही गर्नुहुन्न के अरे, हेर्नुहुन्न क्या हो?
भाइरल बनाइदिनु गाइस भन्नु। त्यो सबै गरिदिनु भन्ने अस्ति।
त्यो सबै गरिदिनु।
सबै गरिदिनु ल सबैजनाले। ल म अब खाना बनाउने जिम्मा छ, यिनीहरू यहाँ बसिरहन्, म खाना बनाउँछु, पछि बोलाउँला है त। हस् ल साथीहरू, यिनीहरू खाने टोली पऱ्यो, अब बनाउनु चाहिँ मैले होला, यिनीहरू बन्दैन। म अब खाना बनाउँछु है। अनि हेल्प त धेरै हेल्प चाहिन्छ, मसला पिस्न पठाउँछु तिमीहरूलाई, अरू अरू गर्न पनि पठाउँछु।
के हेल्प चाहियो भने भन्नु।
आज हजुरहरूलाई चिकन रेसिपी बनाएर देखाउँदैछु। मसँग 1 केजी कुखुराको मासु छ है साथीहरू। यो हरियो प्याजको पत्ता, यो प्याज अनि यो लसुनको पत्ता हो। प्याजहरू यतिको रातो रातो भएपछि अब यसमा हामीले मासु लगाउने। नुन प्र्याङ हुँदैछ साथीहरू, नुन प्र्याङ।
अब मैले खानाहरू बनाइसकेँ साथीहरू। अब यति मैले नुन निकालेको छु। यति नुन चाहिँ आज तिनजनालाई कम पर्ने हुन्छ र कसले कति नुन खान्छ हेर्दै जानु होला है त।
आज कसले कति नुन खान्छ है त, हेर्नु होला, पुरा भिडियो हेर्नु होला, इन्जोय गर्नु होला है त।
अब मेरो प्र्याङ्क सुरु भइरहेछ है साथीहरू, हेर्नुहोस्। म अब मेरो भाइहरूलाई बहिनीहरूलाई चाहिँ म नुन प्र्याङ्क गर्न गइरहेको छु। अब मैले पहिले सुरुमा चाहिँ भाइलाई गर्छु, किनभने भाइले थाहा पाएको छैन होइन, सबैभन्दा बढी चाहिँ त्यो बाटो छ क्या।
भाइ ल यो कस्तो चेक गर त।
मैले त्यसलाई लगेर अब मैले त्यसलाई त्यो खाना दिएँ होइन।
तातो छ कि नै?
उसले चाहिँ तातो छ म खाँदैन भनेर थियो, छैन भनेर मैले बलै खुवाएँ नि।
छैन छैन, ठिक्क छ।
ऊ साथीहरू उसको रियाक्सन।
नुन बढी छ।
छैन, नुन छ?
चम्चामा आऊ कि तरकारीमा ऊ यहाँ पुरै नुन छ।
कहाँ नुन छ? त्यसै सर्को छ
यहाँ छ क्या, यहाँ त लास्टै चढ्नु छ सब तरकारी पुरा।
तरकारी यस्तै अझ। कस्तो थियो? कति सिधा मेरो भाइ। यो पनि प्र्याङ्क भयो साथीहरू, आज बहिनीलाई पनि प्र्याङ्क गर्नुपर्छ।
अब छोरीको पालो आइरहेछ है साथीहरू। मैले छोरीलाई चाहिँ मासु हालेर दिइरहेको छु होइन। उसलाई चाहिँ मैले एउटा हड्डी नभएको चाहिँ राम्रो मासुको पिस हालेर दिइरहेको छु। ऊ पनि यतातिर मोबाइलै हेरिरहेको थियो, मोबाइल नहेरेको भए त यिनीहरू थाहा पाइहाल्थे। मैले अलिकति यताउता त्यो दालको झोलहरू लगाएर मैले उसलाई पनि दिएँ होइन।
छोरी लौ मासु टेस्ट गर त, तल टेस्ट गर न, पुरै आ गर, आ पुरै
अनि उसले झन् मिठो मानेर ऊ आ गरेको न, खायो खायो।
खाऊ, चबाउ, मिठो छ? के छ? नुन? कहाँ नुन हुन्छ? मैले कस्तो मजाले मासु पकाएको छु, नुन छ? छैन, खाऊ, मिठो छ नि? दिजूको छोरी पनि प्र्याङ्क भयो साथीहरू। यिनीहरूलाई मैले मासु दाल भात पकाएर मात्रै खुवाउने हो, प्र्याङ्क पनि त गर्नु पर्यो। किन खा? ओए किन थुकिस्? मासु दिएर हेर्नु न दिजु, हजुरको छोरीले यहाँ मासु थुकी। किन मासु थुके? मिठो भयो? अँ भएन। यो पनि प्र्याङ्क भयो। अब साथीहरू एकजना प्र्याङ्क हुन बाँकी, हेर्दै गर्नु होला।
मेरो बहिनी आएर नि साथीहरू मोबाइल चलाएर मस्त बसिरहेको थियो होइन, त्यो काम पनि केही गर्नुपर्छ यताउता नसोध्ने के। ल जा, मैले पनि यसलाई प्र्याङ्क गर्न लागिरहेको छु। अब सब प्र्याङ्क हुन्छन् आज, हेर्नुहोस् है त रियाक्सन।
कस्तो टेस्ट गर त आज। आज स्वागत छ है।
ऊ खायो मजाले, ऊ ऊ ऊ।
के भयो? के किन किन थुकिस्? झन् मजाले खाना दिएर नुन मजाले, कस्तो मजाले दाल पकाएर नुन भन्छी।
पानी यस्तो चर्को छैन दाल है।
हो दाल दालै हो के?
नुन मासु नि।
प्र्याङ्क भयो, प्र्याङ्क, तिनजनै प्र्याङ्क भयो।
मासु दिनु पर्दो रहेछ, मासु भए खान्थे कि।
त्यस्तो चर्को त कसले खान्छ? मैले नाटक गर्न थुकेर।
मासु, यो रायोको साग, यो दाल अनि यो भात। अब हामी चारजना टक्क खान्छौँ है त। यहाँ छ मुला,
सलाद।
सलाद मुला, यति हो है हाम्रो। भिडियो बनाउन भनेको खान थाली के मासु भने चाहिँ पहिला नम्बरमा बस्छन् यार।
छिटो गर्नु के, यहाँ मासु देखेर।
टेस्ट गर्यौ? कस्तो छ?
मिठो छ यार, एकदम मिठो।
कस्तो छ? हो ल, राम्रोसँग खाऊ, म पनि खान्छु। छोरी कस्तो छ?
देब्रे हातले।
मिठो छ?
ठिक छ।
हो ल ल, अब हामी खान्छौँ ल।
ओके।
साथीहरू मासु बनाएको दिन भिडियो स्टार्ट गर्नै दिन्नन् क्या, पहिल्यै खान बसिहाल्छन्। म पनि खान्छु। हेर्नु मेरो भात कति थोरै छैन, भात थोरै खाने मान्छे पऱ्यो नि त म। भात त जति पनि खान्छु। दालहरू पनि खाऊ है, फेरि दाल बनाएर त्यसै रहन्छ क्या। ल गाइस हामी खाना खान्छौँ अनि अब के के गर्छौँ हेर्दै जानु होला है त। यस गाइस मैले चाहिँ फेस प्याक लगाएको छु है, होममेड। हजुरहरूलाई चाहिन्छ भने कमेन्ट गर्नु होला। मलाई चाहिँ एकदमै राम्रो गरिरहेको छ यसले। पिम्पलको दाग, पिम्पल अनि चाया पोतोलाई चाहिँ यसले रिमुभ गर्छ बिस्तारै बिस्तारै, एकैचोटि त गर्दैन साथीहरू, कन्टिन्यू 4-5 महिना कन्टिन्यू गर्नुपर्छ, राम्रो गर्छ। अनि खानपिनमा पनि ध्यान दिनुपर्छ। पहिलाभन्दा मेरो चाहिँ यो फेसहरू एकदमै राम्रो भएको छ। यसको चाहिँ राज, यो प्याकको राज चाहिँ उहाँ हो है साथीहरू, ब्युटिसियन। उहाँले गर्दा चाहिँ अहिले मलाई अलिकति रिकभर भइरहेछ।
चाहिन्छ भने कन्ट्याक्ट गर्नु होला।
चाहिन्छ भने कमेन्ट गर्नुहोस्, हामी चाहिँ हजुरहरूलाई उपलब्ध गराउनेछौँ। के छ?
सेवा पनि दिनेछौँ।
या सेवा पनि दिनेछौँ। उहाँ चाहिँ ब्युटिसियन हुनुहुन्छ। उहाँ चाहिँ मेरो छोरी हुन्, उनी चाहिँ मेरो छोरी हुन्, होस्टेलबाट आएको स्याटरडे मनाउन होइन। के छ अरू तिम्रो हालखबर?
ठिक छ,
ठिक छ, आराम छु? कस्तो छ होस्टेलतिर?
राम्रो छ।
राम्रो छ? हो ठिक छ, राम्रोसँग पढ्नु अनि त्यसपछि मजाले खानु। अनि अहिले मोटाकी छिन् पुटुकी, यिनको नाउँ हो पुकुली। अब साँझ जानुपर्छ अनि मजाले पढ्ने, हामी बेला बेलामा लिन आउँछौँ हस्। अनि एकदमै ज्ञानी भएर पढ्ने अनि राम्रो नम्बरहरू ल्याउनुपर्छ है होस्टेल बसेर, थाहा छ कि नै? बाबाआमाको पैसा धेरै खर्च गर्ने होइन नि, फेरि खर्च गरे अनुसारको उपलब्धि पनि गर्नुपर्छ। ओके, अरू केही छ? केही छैन? मम्मीलाई मिस गरिरहेको छौ? गरेको छौ कि नै? गरेको छौ? कति?
धेरै।
धेरै। मम्मीलाई मिस त गर्नु परिहाल्यो नि होइन? आफ्नो मम्मीलाई कति दुःख छ मम्मीलाई, अनि बच्चाहरू पढ्लान् भनेर नै त्यत्रो पैसाहरू खर्च गरेर बसाउने हो। होस्टेल समस्याले गर्दा हो राखेको होइन। धेरै चिन्ता नगर्नु, राम्रोसँग पढ्नु अनि आफ्नो ख्याल गर्नु। जाडो छ, तातो तातो लुगाहरू लाउनु, खानाहरू पनि खानु। तिमीलाई फेरि मिठो चाहिन्छ। होस्टेलमा धेरै हुन्छन् मान्छेहरू, त्यति मिठो हुँदैन होला, भए पनि मनलाई बुझाएर खानु, जे छ त्यसलाई मिठो मानेर खानु के, बुझ्यौ? ल ओके, ल बाई गरिदेऊ।
बाई।
यो लगाएर सुकेपछि म धोएर आउँछु ल, अनि हजुरसँग कुरा गर्छु। साथी मैले प्याक लगाएर सुकिसकेको छ। यो चाहिँ एकदम राम्रो छ, पोतो अनि चाउरीपना, त्यसपछि पिम्पलको दागको लागि एकदम राम्रो छ। दिउँसोको 2 बजी पनि यस्तो साथीहरूको मौसम, घाम भन्ने कुरा देखेको छैन, घाम भन्ने यो मेरो फेस प्याकहरू पनि धोइसकेको छु। फेस प्याकहरू लगाएर यतिको रिकभर भएको छ है साथीहरू। मेरोमा धेरै पिम्पल आउँथ्यो क्या पहिलेदेखि, धेरै पिम्पल आउने ओइली फेस थियो होइन। अनि मेरो बहिनीले गर्दा चाहिँ यो चाहिँ अहिले त धेरै राम्रो भएको छ है। म पहिला फोटो पनि खिच्न राम्रो लाग्थेन क्या, यो पिम्पलले गर्दा यस्तो नराम्रो लाग्थ्यो। अहिले चाहिँ अलिकति रिकभर भएको छ, जे सन्चो हुँदैछ, म खुसी छु। मैले चाहिँ होममेड फेस प्याक बनाउन जानेको छु, हजुरलाई पनि म सेयर गर्छु है। यस गाइज आजको प्र्याङ्क चाहिँ एकदमै बवाल भएको छ होइन, मलाई चाहिँ राम्रो लागेको छ। हजुरहरूलाई के कस्तो लागेको छ कमेन्ट गर्नु होला। आजको प्र्याङ्क भिडियो हेर्नु होला अन्त्यसम्म होइन। अनि चाहिँ साथीहरू यस्तै हो, इन्जोय भयो, खानाहरू पनि बनाइयो, खाइयो, बच्चाहरूलाई पनि दिइयो, उनीहरू पनि गए, भाइ पनि पढ्ने गयो, बहिनी पनि गयो, नानी पनि गयो स्कुल है। अनि म मात्रै अब यहाँ छु, म पनि अब केही दिन हो, त्यसपछि चाहिँ कता कता हुन्छु। हजुरहरूले यति धेरै माया देखाइदिइराख्नु भएको छ, अझै दिइराख्नु होला होइन। हजुरहरूको म मायाको सधैँ ऋणी रहनेछु। यतिन्जेल हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। भेटौँला नेक्स्ट भिडियोमा। आजलाई यति नै। Bye bye YouTube family, thanks for watching.